नेपालको हिन्दू अधिराज्य, नेपालको हिन्दू राष्ट्र पनि पुनर्स्थापना गर्नको लागि राष्ट्रपति खारेज गर्नुपर्छ। त्यसकारणले राष्ट्रपति खारेज नभएसम्म यो हाम्रो आन्दोलन बढेर जानेछ। यो आन्दोलन हामी फेरि शितल निवास केन्द्रित गर्न नपरोस्, चाँडोभन्दा चाँडो राष्ट्रपति खारेज गर्नुहोस्। हामी सडकमा आउनुभन्दा पहिला क्यानाडा सरकारको गद्दी आरोहणको मिति बालेन सरकारले तोक्नै पर्छ। त्यसको पर्खाइमा 3 करोड नेपाली जनता छ। यो नेपालको निर्माण राज संस्थाले गर्यो, राजाले गरे। यो हरेक जनताको पीडा समस्या राजाहरूले सम्बोधन गरे। आज त्यो राजा नहुँदा यो 20 वर्षको गणतन्त्रले त्यो वास्तविक सुकुम्बासी सधैँ सुकुम्बासी भयो। सुकुम्बासीको नाउँमा विभिन्न पार्टीको खेताला भएर भरिया बन्ने करोडपति अरबपति भएर यो देश शोषण गरिरहेछन्। यो अब अनि यो प्रसङ्गभन्दा बाहिर अब ज्ञानेन्द्र शाही कसरी प्रधानमन्त्री गृहमन्त्री हुने भने अब 5 सिट भएको पार्टी गृहमन्त्री हुन्छ होइन। ज्ञानेन्द्र शाही गृहमन्त्री हुने भने चाहिँ गणतन्त्र खारेज गरेर राष्ट्रसत्ता ल्याएपछि बल्ल हुने हो। भागेको राष्ट्रपति हटाउनुपर्छ पहिला। अब यो सुकुम्बासीको समस्याको समाधान भएपछि अब बालेन शाहले चाहिँ भागेको राष्ट्रपति कुनै पनि हालतमा शितल निवासमा राख्नु। गणतन्त्रलाई मलजल गर्ने मान्छे आक्रमण भइरहेछ, गणतन्त्र सकिया छ। त्यस कारणले अब त्यहाँबाट चाहिँ खाइपाई आएका फाइदा लिएका मान्छे त आत्तिने भइहाल्यो। अब यहाँ मैले अलि यसो हेरिरहेको थिएँ, राजा त बालेन शाहको पनि हो, राजा सबै नेपाली जनताको साझा हो, राजा भनेको सबै जनताको साझा हो। त्यसैले मैले के भन्न चाहन्छु भने बालेन शाहले राजा लिन्छ भने होइन कि बालेन शाहलाई पनि राजा चाहिएको छ यो देशको लागि, यो देशको अस्तित्वको लागि, देशको सम्मान र इज्जतको लागि। कुरा बुझ्नुभयो नि। त्यसैले म के भन्न चाहन्छु भन्दा चाहिँ बालेन शाहले राजा ल्याउँछ भनेर होइन कि हाम्रो आन्दोलन त जारी छ, हामी हाम्रो बलबुतामा राष्ट्रसत्ता ल्याउन सक्छौँ, तर पनि बालेन शाहलाई पनि मिलाएर सर्मान्य राष्ट्रसत्ता श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ गद्दी आरोहण भएको हामी हेर्न चाहन्छौँ। यो लोकतन्त्र प्रजातन्त्र त राजाले दिएको हो त। त्यसैले अब राजाले छोडेको त्यो जनताको नासो श्रीपेच अब जनताले लिएर ज्ञानेन्द्र सरकारलाई लगाइदिने, तेस्रोपल्ट गद्दी आरोहण गर्ने। गणतन्त्र खारेज, गणतन्त्रको प्रमुख व्यक्तित्व भनेकै राष्ट्रपति हो। राष्ट्रपति खारेज भए त गणतन्त्र खारेज भइहाल्यो। र नेपालको हिन्दू अधिराज्य, नेपालको हिन्दू राष्ट्र पनि पुनर्स्थापना गर्नको लागि राष्ट्रपति खारेज गर्नुपर्छ। त्यसकारणले राष्ट्रपति खारेज नभएसम्म यो हाम्रो आन्दोलन बढेर जानेछ। यो आन्दोलन हामी फेरि शितल निवास केन्द्रित गर्न नपरोस्, चाँडोभन्दा चाँडो राष्ट्रपति खारेज गर्नुहोस्। यो देशको लोकतन्त्र प्रजातन्त्र बचाउने शक्ति भनेकै श्री 5 ज्ञानेन्द्र सरकारमा छ। यो देशमा ठुलो जनलहर भनेकै प्रमुख व्यक्ति भनेको श्री 5 ज्ञानेन्द्र सरकार, त्यसपछि बालेन शाह, अरू कसैको पक्षमा जनलहर छैन। अब हेर्नुहोस्, यत्र चाहिँ 20 लाख कार्यकर्ता छ, मेरो 8 लाख छ, मेरो 5 लाख छ भनेका पार्टीहरूले सडकमा 10 जना मान्छे निकाल्न सकेका छैन हेर्नुहोस्। तर हाम्रो राजाको एजेन्डाको लागि साई युवा शक्ति नेपालले आह्वान गरेको भरमा केही छोटो तयारीमा आज हेर्नुहोस् त सयौँ हजारौँ युवाहरू राजाको पक्षमा यो सडकमा उत्रिएका छन्। म सबलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ र हामी छिट्टै फेरि सडकमा आउनेछौँ। हामी सडकमा आउनुभन्दा पहिला क्यानाडा सरकारको गद्दी आरोहणको मिति बालेन सरकारले तोक्नै पर्छ। त्यसको पर्खाइमा 3 करोड नेपाली जनता छ। ल अब मैले यहाँ धेरै लामो समय लिन चाहिनँ।
सुकुम्बासीको बारेमा पनि भन्नु न।
सुकुम्बासीमा पनि त्यहाँ त्यत्रो भ्रष्टाचारी भएर ठाउँ ठाउँमा बिल्डिङ बनाएर बसेको देखियो। अब सुकुम्बासी होइन कि त्यहाँ त हुकुमबासी रहेछ। सच्चा सुकुम्बासीलाई बालेन सरकारले अपार्टमेन्ट नै दिने भन्ने जुन निर्णय गरेको छ त्यो राम्रै कुरा हो। र सुकुम्बासी देखावटी रूपमा सुकुम्बासी देखाएर पार्टीको भर्याङको रूपमा सुकुम्बासीहरूलाई जुन प्रयोग गरियो त्यसलाई हामी घोर भर्सना गर्न चाहन्छौँ। र सुकुम्बासीको समस्याको समाधानमा बालेन सरकारले लिएको राम्रो कदमलाई हाम्रो साथ समर्थन छ। त्यो सुकुम्बासीमा तपाईँले कुनै पार्टीको कार्यकर्ता नभएको एउटा सुकुम्बासी तपाईँले पाउनुहुन्न। हरेक पार्टीको कार्ड बोकेर बसेका सुकुम्बासीहरू छन्, हरेक व्यापारीसँग साँठगाँठ गरेर बसेका सुकुम्बासीहरू छन्। सुकुम्बासी भनेको त पुस्तौँदेखि जग्गा जमिन नभएका त्यस्तो वास्तविक सुकुम्बासीलाई बालेन सरकारले सम्मानजनक हिसाबले स्थानान्तरण गर्नेछ, त्यसमा हामी आशावादी छौँ। र यो हुकुमबासी दलको खोल ओढेर करोडौँको घर ठाउँ ठाउँमा भाडामा लगाएर बसेका सुकुम्बासीलाई जुन बालेन सरकारले निर्णय गरेको छ त्यो स्वागतयोग्य छ।
कारणले अब सुकुम्बासीलाई प्रयोग गरेर राजनीति गर्ने, सडकमा मान्छे उतार्ने, भोट ब्याङ्क बनाउने दिन गए। हामी त यत्रो सानो नेपाल छ, सुन्दर शान्त विशाल छ। यो नेपालको निर्माण राजसंस्थाले गर्यो, राजाले गरे। यो हरेक जनताको पीडा समस्या राजाहरूले सम्बोधन गरे। आज त्यो राजा नहुँदा यो 20 वर्षको गणतन्त्रले त्यो वास्तविक सुकुम्बासी सधैँ सुकुम्बासी भयो। सुकुम्बासीको नाउँमा विभिन्न पार्टीको खेताला भएर भरिया बन्ने करोडपति अरबपति भएर यो देश शोषण गरिरहेछन्। यो अब गरिब देशको व्यापारीहरू अर्बौंपति रे, हरेक अर्बौं र खरबौंपतिको सम्पत्ति छानबिन गर्नुपर्छ र त्यसलाई कसैलाई पनि छोड्नुहुन्न। बालेन सरकारको समर्थनमा हामी छौँ, हामी शाही युवा शक्ति नेपालले साथ दिन्छौँ।
गृहमन्त्रीले राजीनामा दिनुभयो, अब कस्तो गृहमन्त्री भन्नुपर्छ केही छ?
गृहमन्त्रीले राजीनामा दिनुभयो, फेरि स्वतन्त्र पार्टीकै गृहमन्त्री बन्छ त। अब स्वतन्त्र पार्टीको गृहमन्त्रीले राजीनामा दिएर एमाले होस् माओवादीको बन्ने होइन। यो किन अचम्म खुसी भइरहेको छ, अचम्म लागिरहेको छ मलाई। अब 182 सिट भएको स्वतन्त्र पार्टीको जुन गृहमन्त्री फेरि स्वतन्त्र पार्टीकै आउँछ, व्यक्ति मात्रै फेरि नै हो। अब यहाँ सबैभन्दा काम गर्न सक्ने पावरफुल मान्छे भनेको बालेन सरकारै हो, बालेन शाह। बालेन शाहको मातहतमा रहेर काम गर्ने मान्छेले यो माफियाहरूको भ्रष्टाचारीहरूको सातो पुत्लो उठ्छ उठ्छ भनेर वास्तविक सुकुम्बासीलाई छानबिन गरिसके हप्ता लाग्छ जहाँसम्म मलाई अहिले न्युजमा पत्र पत्रिकामा पनि आएको छ। अब खोलाको किनारमा त्यहाँ ओगटेर त्यहाँबाट चाहिँ अब ठुल्ठुला व्यापार गर्ने, अब देशलाई चुस्ने अनि भ्रष्टाचारीहरूसँग मिल्ने त्यो सुकुम्बासी टोल त चाहिँ वास्तविक सुकुम्बासी टोल भएन नि त। त्यो त खोलाको किनारै हो नि त, खोला हिँड्ने बाटो चाहिएन, बर्खा आउँदैछ। त्यस कारण चाहिँ खोलालाई बाटो खुल्ला गरेकोमा बालेन सरकारलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र वास्तविक सुकुम्बासीलाई चाहिँ उहाँले उचित हेरचाह गर्नुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु।
तर भोलि अनि यहाँ सुन्नु न, तर बालेनको भोलि डोजर,
अहिलेको अवस्थामा गृहमन्त्री को भन्दा ठिक हुन्छ, हजुरलाई के लाग्छ?
जो आए पनि स्वतन्त्र पार्टीकै आउने हो। अब गृहमन्त्री भन्दा नि अब यो गणतन्त्रको नाउँमा, प्रजातन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा ब्रह्मलुट गरेर देश लुट्नेलाई कारवाही गर्ने मान्छे गृहमन्त्री भएर आउनुपर्छ।
स्वतन्त्र पार्टी भन्दा ज्ञानेन्द्र शाहीलाई
अनि यो प्रसङ्गभन्दा बाहिर अब ज्ञानेन्द्र शाही कसरी प्रधानमन्त्री गृहमन्त्री हुने भने अब 5 सिट भएको पार्टी गृहमन्त्री हुन्छ
फरक भएको पार्टीलाई।
होइन? ज्ञानेन्द्र शाही गृहमन्त्री हुने भने चाहिँ गणतन्त्र खारेज गरेर राजसंस्था ल्याएपछि बल्ल हुने हो। त्यस कारणले हामी व्यवस्था विरुद्धको हाम्रो आन्दोलन जारी छ। सहभागी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। भागेको राष्ट्रपति हटाउनुपर्छ पहिला। अब यो सुकुम्बासीको समस्याको समाधान भएपछि अब बालेन शाहले चाहिँ भागेको राष्ट्रपति कुनै पनि हालतमा शितल निवासमा राख्नुहुन्न।
तर बालेनको डोजर जाँदा त रवि पनि जालान् नि त छाती छाप्न, अस्ति भनेको छ नि चुनाव अगाडि।
त्यो उहाँहरूको व्यक्तिगत कुरो मलाई थाहा भएन। तर अहिले जे काम भइरहेछ राम्रै काम भइरहेछ। यो गणतन्त्रलाई मलजल गर्ने मान्छे आक्रमण भइरहेछ, गणतन्त्र सकिया छ। त्यस कारणले अब त्यहाँबाट चाहिँ खाइपाई आएका फाइदा लिएका मान्छे त आत्तिने भइहाल्यो नि। अब यहाँ मैले अलि यसो हेरिरहेको थिएँ, त्यो सुकुम्बासी काण्ड त के के न भएको जस्तो, ए त्यो भदौ 24को आन्दोलन भने चर्को होला जस्तो भनेर चाहिँ मान्छेहरू त्यहाँ दौडिया देखिरहेको छ। त्यसलाई ठुलो इस्यु बनाउनु जरुरी छैन। त्यो समस्या हो, त्यसको समाधान बालेन सरकारले गर्दैछ, हाम्रो साथ समर्थन।
होइन, बालेन शाहले अब जता चौतर्फी रूपमा तपाईँहरूले त विरोध गर्नुपर्ने प्रतिपक्ष भनेको तपाईँहरू सडकका योद्धाहरू, तपाईँहरूले पनि समर्थन गर्न सुरु गर्नुभयो कि अब राजा ल्याइदिन्छ भनेर हो?
राजा त बालेन शाहको पनि हो, राजा सबै नेपाली जनताको साझा हो, राजा भनेको सबै जनताको साझा हो। त्यसैले मैले के भन्न चाहन्छु भने बालेन शाहले राजा ल्याइन्छ भने होइन कि बालेन शाहलाई पनि राजा चाहिएको छ यो देशको लागि, यो देशको अस्तित्वको लागि, देशको सम्मान र इज्जतको लागि। कुरा बुझ्नुभयो नि? त्यसैले म के भन्न चाहन्छु भन्दा चाहिँ बालेन शाहले राजा ल्याउँछ भनेर होइन कि हाम्रो आन्दोलन त जारी छ, हामी हाम्रो बलबुतामा राजसत्ता ल्याउन सक्छौँ, तर पनि बालेन शाहलाई पनि मिलाएर सर्वमान्य राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ गद्दी आरोहण भएको हामी हेर्न चाहन्छौँ। र त्यो मागहरूलाई तोडमोड गर्दै विदेशीको चलखेलबाट चाहिँ 2 वर्षपछि 2065 साल जेठ 15 गते गणतन्त्र घोषणा गरे हो। 63को आन्दोलनले नेपालमा गणतन्त्र आएको होइन, विदेशीले लादेको हो यो। त्यस कारणले यो लोकतन्त्र प्रजातन्त्र त राजाले दिएको हो त। त्यस कारणले अब राजाले छोडेको त्यो जनताको नासो श्रीपेच अब जनताले लिएर ज्ञानेन्द्र सरकारलाई लगाइदिने, तेस्रो पटक गद्दी आरोहण गर्ने। हस्, धन्यवाद। र आज।